आगो लगाउने जस्ता जघन्य प्रकारका अपराधका घटनाहरू चाहिँ आज हामीले तिनकुनेमा भएको पाएका छौँ। यो वास्तवमा सभ्य समाजले लाज मान्नुपर्ने, आजको नेपाली समाजले निकै ठुलो सङ्घर्ष र बलिदानबाट नेपाली समाजले यो संविधान प्राप्त गरेको छ। यो सानो उपलब्धि होइन। यसको यसरी मिसयुज दुरुपयोग भएको छ। वास्तवमा यो क्षमायोग्य चाहिँ छैन। आजको घटनामा भएका सबै प्रकारका गतिविधिहरूको हामीले सूक्ष्म ढङ्गले सुरक्षा निकायले अरू राज्यका संयन्त्रले यसको सूक्ष्म ढङ्गले यसको निगरानी गरेको छ र यो आपराधिक कार्यमा संलग्न जोसुकैलाई पनि कानुनी दायरामा ल्याउने प्रयास गरिनेछ। आजसम्म भएन भने पनि हाम्रो रेकर्डको आधारमा, हाम्रो इन्टेलिजेन्स सिस्टमको सूचनाको आधारमा चाहिँ हामीले सबैलाई कानुनी कारवाहीमा ल्याउँछौँ र अप्ठ्यारोमा परेका मानिसहरूलाई अहिले पनि कतिपय मानिसहरू अप्ठ्यारोमा परेको, फँसेको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। त्यस्ता ठाउँमा सुरक्षाकर्मीहरू खटिएर उनीहरूको उद्धार गर्ने काम चाहिँ जारी छ र प्राप्त जानकारी अनुसार तिनकुने क्षेत्रमा भएको झडपको क्रममा एकजना कीर्तिपुर 4 बस्ने वर्ष 29 को सबिन महर्जनको मृत्यु भएको जानकारी प्राप्त भएको छ। त्यो त हाम्रो सूचनाको विश्लेषण गर्दाखेरि हाम्रो अरू कुराहरूले के जे कुरा चाहिँ तय हुन्छ त्यसैमा हामी जान्छौँ होइन। अहिले नै त्यसरी भनिहाल्ने अवस्था चाहिँ छैन र तपाईँहरूले भने जस्तै र हामीलाई प्राप्त जानकारी अनुसार आन्दोलनको नेतृत्व चाहिँ दुर्गा प्रसाईंले गरेको हुनाले मूलभूत रूपमा उहाँ नै आजको यो घटनाप्रति जिम्मेवार हुनुहुन्छ र आज जति पनि क्षति भएको छ यस क्षतिको पूर्ण रूपमा जिम्मेवारी पनि आयोजकको तर्फबाट चाहिँ उहाँहरूले लिनुपर्छ। जडीबुटीमा रहेको जडीबुटी प्रशोधन केन्द्रको कार्यालय जुन छ त्यहाँ पनि आगजनी गरेको जानकारी हामीलाई प्राप्त भएको छ। त्यसै गरी त्यहाँ 8वटा सवारी साधन पार्किङ गरिएको थियो, त्यसमा पनि आगजनी भएको भनिएको छ। यो कुनै लक्षित, कुनै उद्देश्य, कुनै गन्तव्य ठानेर गरिएको आन्दोलन छैन। मलाई एकदम अचम्म के लागिरहेछ भने यो नेतृत्वले कहाँ पुर्याउँछ नेपाली समाजलाई, हामी यस्तो भिडको पछाडि किन लागिरहेछौँ भन्ने कुरा चाहिँ हामीलाई आश्चर्यजनक लागेको छ। र त्यसै गरी यहाँसम्म कि यो अन्तर्राष्ट्रिय विमानस्थलको परिसरभित्र पनि आगो लगाउने प्रयास गरिएको छ। यो तपाईँहरूले ठान्नुले कुनै राजनीतिक आन्दोलन हो भन्ने यहाँहरूले पटक्कै नठान्नु होला सञ्चारकर्मी मित्रहरूले। यो सरासर यो आपराधिक, यो लुटपाटको र हिंसाजन्य अमानवीय, विशुद्ध अमानवीय कार्य हो यो। यसमा सरकार चाहिँ आजको जस्तै संयमित भएर आगामी दिनमा चाहिँ बस्छ भन्ने मलाई लाग्दैन। यसरी ठुलो परिमाणमा क्षति हुँदै गयो भनेदेखि सरकारको मूलभूत दायित्व भनेको व्यक्तिको निजी सम्पत्तिको सुरक्षा गर्ने, संविधानले जुन चाहिँ सार्वभौम अधिकार दिएको छ जनतालाई, त्यसको सुरक्षा गर्ने सरकारको कर्तव्य हो। आजको घटनाको आधारमा हामीले थप विश्लेषण गरेर सुरक्षा रणनीतिलाई पनि हामीले परिमार्जन गरेर यसलाई परिस्थितिलाई हामीले चाहिँ सहजै नियन्त्रणमा लिन्छौँ भन्ने मलाई लाग्छ। तपाईँलाई भनिसके बल प्रयोगको निश्चित सिद्धान्त अवलम्बन गर्नुपर्छ र सुरक्षाकर्मीहरू बढीभन्दा बढी संयमित भएको अवस्था चाहिँ हो आज घटनामा। सुरक्षाकर्मीले हदैसम्मको संयमता अपनाएर आज ठुलो मानवीय क्षति हुनबाट चाहिँ जोगिएको अवस्था चाहिँ हो। र अर्को जुन चाहिँ घटनाको कुरा, क्षतिपूर्तिको कुरा यहाँले गर्नुभएको छ, सबै घटनाको विस्तृत रूपमा हामीले सङ्कलन गर्छौँ, यसको विश्लेषण गर्छौँ र क्षतिपूर्ति दिन पर्ने अवस्था हो होइन अथवा चाहिँ त्यो घटना के कसरी भएको हो भन्ने सबै कुराको एसेसमेन्ट गरिसकेपछि मात्रै अगाडि बढ्छ कुराहरू। कस कसलाई कारवाही गर्ने, कस कसलाई चाहिँ फौजदारी अभियोग लगाउने अथवा कसलाई कस्तो खालको कानुनी दायरामा ल्याउने भन्ने कुरा त्यसपछि मात्रै भन्न सकिन्छ। अहिले नै तँलाई यो कारवाही हुन्छ, उसलाई यो कारवाही हुन्छ भनेर मैले भनिहाल्ने स्थिति चाहिँ छैन।